नेपालका बैंक तथा वित्तीय संस्थाहरूलाई अहिले चार वर्गमा बाँडिएको छ। क वर्गको वाणिज्य बैंक, ख वर्गको विकास बैंक, ग वर्गको वित्त कम्पनी र घ वर्गको लघुवित्त कम्पनी। कार्यक्षेत्र र चुक्ता पुँजीका आधारमा बैंकहरूको वर्गीकरण गरिएको हो। तर बैंकहरूको उक्त वर्गीकरणमा पुनरावलोकन हुनुपर्ने विषय लामो समयदेखि उठ्दै आएको छ। यसै सन्दर्भमा बैंकिङ क्षेत्र सुधार सुझाव कार्यदलले जोखिम तथा सुशासनको सूचकका आधारमा बैंकहरूको वर्गीकरण गर्न सुझाव दिएको छ। नेपाल राष्ट्र बैंकले हालै सार्वजनिक गरेको कार्यदलको प्रतिवेदनमा आधारभूत नियमन, अधिक सुपरिवेक्षणको अवधारणामा बैंकहरू वर्गीकरण गरी सोही आधारमा नियमन तथा प्रोत्साहन गर्न सुझाइएको छ।
राष्ट्र बैंक आफैले कुन राम्रो कुन नराम्रो भनेर एक हदसम्म क्लासिफाई गरेको छ। त्यसमा हामीले थप क्राइटेरियाहरू पनि भनेका छौँ। ग्राहकको गुनासाहरू पनि हेरौँ। गुनासो राष्ट्र ब्याङ्कमा पनि छ, ब्याङ्क वित्तीय संस्थामा छ, त्यो ग्राहकको गुनासो पनि हेरौँ। त्यसपछि राष्ट्र ब्याङ्क आफै नै ती ब्याङ्कलाई कारवाही गरेको हामीसँग त्यो पनि प्रमाणहरू छन्। जोखिम व्यवस्थापनको नेपाल राष्ट्र ब्याङ्कको आफै छ अनि राष्ट्र ब्याङ्क आफैले क्यामल रेटिङ पनि गरिराखेको हुन्छ। भनेपछि कुन राम्रो ब्याङ्क, कुन ठिकै ब्याङ्क, कुन चाहिँ खराब ब्याङ्क छुट्याउन सक्ने अवस्था छँदैछ भने ब्याङ्कलाई प्रथम, दोस्रो र तेस्रो वर्गमा विभाजन गरौँ। सो मेन उद्देश्य भनेको सबै ब्याङ्कहरू प्रथम वर्गमा पऱ्यो भने नेपाल राष्ट्र ब्याङ्कले जुन अहिले सुपरभिजन र रेगुलेसनमा धेरै पैसा खर्च गरिरहेको छ, त्यो खर्च पनि गर्नु पर्दैन। ग्राहकहरूका कतिपय गुनासाहरू छन्, त्यो गुनासाहरू पनि हुँदैन। ती संस्था आफै सबल भयो भनेदेखि त सबैको सेटिस्फ्याक्सन हुन्छ नि त भनेर हामीले एउटा क्रान्तिकारी सोचको साथ त्यो ल्याएको।
कार्यदलले ग्राहक सेवा, राष्ट्र बैंकको सुपरिवेक्षण विभागले गरेको जोखिम व्यवस्थापनको मूल्याङ्कन, कारवाही, वित्तीय स्वास्थ्य जस्ता सूचकका आधारमा बैंकहरूलाई पहिलो, दोस्रो र तेस्रो वर्गमा वर्गीकरण गर्न सुझाव दिएको हो। साथै वर्गीकरण अनुसार छुट्टा छुट्टै निर्देशन तथा परिपत्र र पहिलो वर्गमा पर्ने संस्थालाई स्वनियमनको अधिकार र सम्मान जस्ता कार्यबाट प्रोत्साहन गरिनुपर्ने कार्यदलको सुझाव छ। यद्यपि नेपालको सन्दर्भमा स्वनियमन उत्तरदायित्वभन्दा विशेषाधिकारमा परिणत हुन सक्ने जोखिम रहेको औँल्याइएको छ।
एउटा अनुशासित जनसमुदायको विकास हुनलाई के गर्नुपर्छ ती बेसी कुराहरू यो देशमा छैनन्। तर 81 सर्टन सेक्टरमा स्वनियमका कुरा गर्दा सहकारीको जुन हालत भयो त्यही हालत ब्याङ्क तथा वित्तीय संस्थाहरूको हुँदा लाखौँ लाख नेपालीहरूले निक्षेप त राखेको छ नि। भनौँ न सरकारी संस्थाहरूले, कर्मचारी सञ्चय कोषले, नागरिक लगानी कोषले, बिमा कम्पनीहरूले, दूरसञ्चार कम्पनीले त्यहाँ निक्षेप त राखेको छ नि। आम नागरिकको पनि निक्षेप छ ब्याङ्कहरूमा। त्यो डुब्ने हिसाब किताबका कुराहरू हामी कसैले पनि गर्नु हुँदैन जस्तो लाग्छ।
कार्यदलको सुझाव अनुसार पूर्व गभर्नर वा बैंकिङ क्षेत्रको प्रतिष्ठित व्यक्तिको संयोजकत्वमा समिति बनाउने र 5 वर्षको तथ्याङ्कका आधारमा बैंकहरूको वर्गीकरण गर्न सकिनेछ। प्रत्येक वर्ष साउनमा वर्गीकरण र वर्गीकरण अनुसार छुट्टा छुट्टै परिपत्र तथा निर्देशन जारी गरी नियमन तथा सुपरिवेक्षण गर्न सकिने सुझाइएको छ। यस्तै कैफियतहरूमा हुने आर्थिक जरिवानामा समेत तेस्रो वर्गमा पर्नेलाई 10% बढी लाग्ने व्यवस्था गर्न कार्यदलको सुझाव छ।
अब सेल्फ रेगुलेसनमा बस, लेस सुपरभिजन हुन्छ भनिरहँदाखेरि के पनि हो भने ती ब्याङ्कले बदमासी गर्यो भने त अरू ब्याङ्कको भन्दा हेभी पेनल्टी लाउनुपर्छ पनि हामीले सँगसँगै भनेका छौँ। फेरि ती ब्याङ्कले पनि बदमासी गर्न सक्लान् भनेर 5 वर्षमा एकचोटि चाहिँ राष्ट्र ब्याङ्क आफैले त्यो एजिएमको अप्रुभल पनि गर्ने भनेका छौँ हामीले। फेरि मान्छे किनभने अब यहाँ राम्रो हुनुभयो, अब रेगुलेसन कम छ, सुपरभिजन कम छ भने के टेन्डेन्सी हुनसक्छ भने ए मलाई त कसैले हेरेको छैन म बिग्रिन सक्छु नि त, त्यो मलाई राष्ट्र ब्याङ्कले सधैँ वाच गर्छ भन्ने मेसेज पनि जाओस् र सबैजना राम्रो प्रथम वर्गमा परुन् भन्ने त हो।
सुशासन कायम गरेका आधारमा बैंकहरूलाई पुरस्कार र दण्डको प्रणाली बसाल्नुपर्ने सुझाव सैद्धान्तिक रूपमा सही हो, तर आवश्यक सुधार पनि गलत ढङ्गले कार्यान्वयन भएमा त्यो समस्याको स्रोत बन्न सक्छ। अतः बैंकिङ सुशासनका लागि अन्तर्राष्ट्रिय असल अभ्यास भित्र्याएर चुस्त नियमन तथा सुपरिवेक्षणमै बढी जोड दिइएको छ।
ब्याङ्क तथा वित्तीय संस्थाहरूमा अन्तर्राष्ट्रिय असल अभ्यास भित्राउने आइएमएफले, बासलले भनेका कुराहरू संसारभरि अनुमोदित त्यहाँ चाहिँ लागू गरिएका असल अभ्यासहरू नेपालमा भित्र्याउने ती भनेका प्रविधि हुन्। ब्याङ्क तथा वित्तीय संस्थाका प्रविधि हुन्, पूर्वाधार हुन्। प्रविधि र पूर्वाधार बिना, नियमन बिना, रेगुलेसन बिना समाज कुनै संस्थाले प्रगति गर्छ, ट्र्याकमा आउँछ भन्ने कुराहरू हुँदैन। राष्ट्र ब्याङ्कले गर्नुपर्ने जुन कुराहरू छन् ब्याङ्क तथा वित्तीय संस्थाहरूको सही हिसाब किताबले नियमन गर्ने हो, कसैको दबाबमा नपरेर काम गर्ने हो भने यस प्रकारको वर्गीकरण चाहिँदै चाहिँदैन। वर्गीकरण किन वर्गीकरण गर्ने, हैन? नियमन गर्ने हो, सुपरभिजन गर्ने हो, त्यसको आधारमा ब्याङ्कलाई रिवार्ड गर्नुपर्ने छ भने रिवार्ड गर्ने हो, दण्डित गर्नुपर्ने छ भने दण्डित गर्ने हो।
कार्यदलले बैंकिङ क्षेत्र सुधारका सम्बन्धमा 6वटा एजेन्डामा सुझाव दिएको छ, जसमा बैंकिङ क्षेत्र नियमन, आर्थिक गतिविधि बढाउन बैंकको भूमिका, ग्रामीण क्षेत्र कर्जाको प्रभावकारिता, बैंकहरूको मर्जर तथा एक्विजिसन, नेपाललाई सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टबाट हटाउने र पुँजी बजार विकासमा बैंकको भूमिका सम्बन्धी रहेका छन्।